त्यसरी आँट गरेर मारो। अहिले दोष केही छैन अरे, मेरो भाइले गल्ती गरेको छैन अरे, किन मारो त गल्ती नगरिकन? तड्काई तड्काई भोलिपल्टसम्म आएर भटक भटक गरिरहेको थियो अरे। एकचोटि रडले हान्दाखेरि लड अरे, भोलिपल्ट तार घेराबाट ख्यालदिँदा भोलिपल्ट राति आउँदाखेरि छटपटाइरहेको थियो अरे मेरो भाइ। अनि त्यही पछाडिबाट मेरो भाइ मऱ्यो अरे। मेरो भाइले कति पानी भन्यो होला, कति आमा त सम्झो, कति दिदीबहिनीलाई सम्झ्यो, कति दाजुभाइलाई सम्झ्यो, कसैलाई पनि देख्न सक्थेन हामीले। एक मुठी सास राखिदिएको भन्दा मेरो भाइलाई हामी बचाउँथ्यौँ, हेर्न त पाउँथ्यौँ नि। कति तड्काई तड्काई मारेको छ, त्यसले यति कुरा छलिरहेको छ। जसरी भए पनि त्यसलाई कुटेर हुन्छ कि, त्यसलाई सिस्नो पानी लाएर हुन्छ कि, त्यसलाई जे रोपेर भए पनि त्यसलाई बगाउने।
त्यसलाई हाम्रो भाइलाई मारेर बोकेर कहाँ कहाँसम्म उहाँ बोकेर यहाँ यहाँ बिसायो भन्दै प्रहरीलाई बोकेर लग्यो भन्थ्यो अरे, तर होइन, कतिजना हुनुपर्छ।
हो,
तर मान्छेले यो त्यसले त्यो पनि थियो होला, तर कतिले मारिरहेछन् होइन, घुस खुवाउनुपर्छ तिनीहरूले।
होइन दुई पाँचजनै छन् पनि नरो, अब नरो, अब नहुनु घटना भइहाल्यो, अब रोएर पनि फर्केर आउँदैन होइन।
त्यसलाई पनि हामीले कुट्न चाहिँ थुक्न चाहिँ पाइयोस्, त्यसलाई हामीले त्यो मार्ने मान्छेलाई कुटेर त्यसको मुखमा थुक्न चाहिँ पाइयोस्, अरू केही पनि होइन।
अब त्यो
त्यसलाई जसरी हाम्रो भाइलाई मारेको छ त्यसरी नै मार्नु परोस्, मार्नै परोस्, त्यसलाई त मार्नै परोस्।
मार्नै पाइयोस् भन न, मार्नै पाइयोस्।
भोलि पर्सि अब हाम्रा छोराछोरी हामी पनि हिँड्नुपर्छ, हामीलाई पनि मार्छन्। हाम्रो बुढाहरू रातभेल हिँड्नु खरिद गर्नुहुन्छ, कतिखेर कहाँ आइपुग्नुहुन्छ होइन, हाम्रो बुढाहरूलाई पनि मार्न सक्छन्, कतिजना हुन्छन्, तिनीहरूलाई फाँसी, त्यसलाई फाँसी दिनै परोस्, त्यो मार्नेलाई फाँसी दिनै परोस्।
त्यसलाई चाहिँ भन्छु, म त्यसलाई चाहिँ फाँसी हान्नुपर्छ, त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ फाँसी हान्नुपर्छ।
हो,
तर त्यो मार्ने मान्छे पनि एकजना मात्रै छैन, त्यो कतिजना छ। त्यो मान्छेलाई जस्तो अब त्यसले भनेको छ मैले मात्रै मारेको भनेर भनेको छ त्यसले पनि होइन, त्यसले त्यसो भनेको छ। तर त्यो तिनीहरू त्यसले मात्रै मारेको होइन त, अरू पनि छ, कतिजना छ। त्यसलाई पनि भेटेर त्यसलाई पनि कारवाही गर्न पाए त्यो पनि त्यसलाई पनि राम्रो हुन्छ।
भएको थियो अरे होइन। यही बाटो ल्याएँ, एक दिन रात यो नर्सरीमा राखेँ अनि घर छेउमै ल्याएर राख्थ्यौँ कि भने फेरि देख्छन् भनेर मैले राति राति ठाउँ सारी सारी राति राति बोकेर मैले त्यो ठाउँमा पिराएँ।
हजुर
त्यो ठाउँमा कसरी पिराउनु भयो भन्दाखेरि अगाडि पनि हेरेँ पछाडि पनि हेर्दै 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 जाँदा त्यो ठाउँमा पुगेँ भन्नुभयो। त्योभन्दा अगाडि मेरो घर पनि देख्नु भएको थिएन, उहाँले देख्नु भएको थिएन, यहाँ आएको पनि थिएन त्यो मान्छे, मलाई थाहा पनि छैन। गाडीमा खलासी काम गर्थ्यो अरे होइन, भइसकेपछि मात्रै थाहा भयो। मेरो मम्मी उहाँदेखि आउँदाखेरि दाजुको घरबाट आउँदाखेरि नानी मेरो छोरो हराएको आज 7 दिन भयो, तपाईँहरूले कतै देख्नुभयो कि सँगैको साथी, सँगै खाने हिँड्ने, सँगैको खेलिने साथी हो, तपाईँले कतै देख्नुभयो भन्दाखेरि जङ्गल हेर्नु भन्नुभयो अरे। अनि जङ्गल पनि खोजिसकेको नानी हेर अरे, अनि त्यहाँबाट जङ्गल हेरिसकेको भेटिएन त भन्दाखेरि अझै जङ्गल निगालेर हेर्नु भनेको थियो अरे उसले होइन, हत्या गर्नेलाई त्यसो भने।
हेऱ्यो अरे बज्याले भन न, भन् त्यसो भन्नु अरे भन् न। हेर्नु त्यसलाई भेट्न पाइन्छ। अनि ढुक्कले बस्यौँ। अनि
बुधबार, बिहिबार, शुक्रबार राति 1 बजी जान्थ्यो बाइक होइन, तर 1 घन्टा आधी घन्टा पछाडि फेरि फर्किन्थ्यो।
हजुर।
रातको समय मध्यरातमा
रातको मध्यरातको समयमा।
र यो मान्छेले एक्लै मैले हो भन्नु, तर यो एक्लै हुनै सक्दैन, यो मान्छेले गरेकै छैन। यसमा चाहिँ कम्तीमा पनि 4-6 जनाको टिम चाहिँ, 6 जना पनि नहोस् तर 4 जनाको टिम चाहिँ कन्फर्म छ। त्यसले गर्दाखेरि यो अरू मान्छेलाई पनि चाहिँ निकाल्नु पर्यो। यिनीहरूले चाहिँ अब सत्य तथ्य गरेका घटनाहरूलाई चाहिँ आत्मसमर्पण गर्नु पर्यो होइन। यिनीहरूलाई अब कानुनले चाहिँ हदैसम्मको सजाय दियोस्, सम्भव छ दिन्छ भने मृत्युदण्ड सजाय अबको दिनमा चाहिँ अब आउने नयाँ पिँढीलाई चाहिँ यसलाई चाहिँ देशव्यापी रूपमा आवाज बुलन्द गरेर यस्ता फटाकुलङ्गर मत्यारहरूलाई चाहिँ, यस्ता क्रिमिनलहरूलाई चाहिँ हत्या गर्ने हत्याराहरूलाई चाहिँ अब फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
यति तड्कै तड्कै मारेको छ, मेरो भाइको केही दोष होइन। मेरो भाइले त्योभन्दा अगाडिसम्म त्योसँग बोल्ने थिएन, त्योसँग कन्ट्याक्ट थिएन। मार्ने प्लान के भएर गरो, के दुश्मन निक्ल्यो त्यतिखेरसम्म? यही घरको छेउको बाटो ल्याएर मार्दा मेरो भाइले कति घर सम्झ्यो, कति आमा बाउ सम्झ्यो, कति दिदीबहिनी सम्झ्यो। यही घरमा ल्याएर रोडले हानेर छोडिदिएको भन्दा हामी अब तिमीले बचाउ, तिमीले जे जस्तो पनि मेरो भाइ यस्तो गल्ती गर्छ, यस्तो भयो भने हामीले देख्यौँ भने, तर यस्तो गरी गरी हात हानेको छ। यत्र 4-5 जना छोराछोरीको साथ काकाको भाइ खोजेर लगेको छ हाम्रो। एक त हामी बुवा गरेको पीडितमा छौँ, बुवा खसेको 2 वर्ष भयो, त्यस पछाडि काकाको भाइ लगिदिँदा हामीलाई कस्तो हुन्छ भन्नुहोस्। यसलाई जति भए नि सजाय त दिनैपर्छ, यसलाई फाँसी दिनुपर्छ। जसरी भयो भने त्यसले ऊ पऱ्यो भनेर अरू अरू मान्छे अपराधीहरू हिँडी डुलिरहेका छन्, भोलि हामीलाई कति दुश्मन गरिरहेका छन्।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला फेरि हामी तपाईँहरू माझ उपस्थित भएका छौँ र केही समय अगाडि बाबुराम भट्टराईको घटना निकै सनसनीपूर्ण तरिकाले फैलिएको थियो र नेपालको विभिन्न भागसम्म यो घटनाले तहल्काइ मचाएको थियो। यति बेला भने बाबुराम भट्टराईको घटना भएको 28 दिनपछि प्रहरीले हत्यारा सार्वजनिक गरेको छ र हत्यारा आफ्नै साथी कमल लिम्बू, 35 वर्षीय कमल लिम्बूले मैले यसरी मारेको हो भनेर कबुल गरिसकेको छ। र यति बेला भने हामी अभियन्ता खेम गौतमसँग जोडिन चाहन्छौँ र यस्ता विभिन्न किसिमको घटना यति बेला एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा किन घटिरहेका छन् र यस्ता घटना नघट्नका लागि के नेपालमा कस्तो खालको सजायको भइदिए यस्ता खालको घटनाहरू जरैबाट निर्मूल हुने थिइन् भन्ने विषयमा हामी कुरा गर्न चाहन्छौँ। खेम सर, तपाईँलाई नमस्कार।
नमस्कार।
तपाईँले यो जुन अहिले बाबुराम भट्टराईको केस हेरिरहनु भएको छ होइन, 28 दिनपछि चाहिँ बाबुराम भट्टराईको हत्यारा प्रहरीले सार्वजनिक गरेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ, मान्छे सबै पत्ता लागुन् भन्ने हामी सबै पीडितहरूको चाहिँ इच्छा चाहना र धारणै हुन्छ, नघट्नु घटना घटिसकेपछि र मतियारले घटना घटाइसकेपछि। तर कतिपय ठाउँमा खोज्दा खोज्दै पनि नभेटिएको अवस्था हुन्छ। जस्तै अब यही केसलाई पनि हामीहरूले होइन एउटा चाहिँ लिन सक्छौँ। यदि चाहिँ हाम्रो किरण मोक्तान सर चाहिँ आजभन्दा 10-15 दिन अगाडि यो इलाकामा आउनुभएको थिएन भनेदेखि, जुन केराबारी गाउँपालिकाको यो चौकीमा आउनुभएको थिएन भनेदेखि चाहिँ जो पहिलेको चाहिँ हाम्रो शेरबहादुर पराजुली सर हुनुहुन्थ्यो सही साहब होइन, उहाँको पालामा यो केसलाई लगभग लगभग ओझेलमा परिसकेको पूर्ण गाउँलेहरूले भनिसक्नु भएको कुरा हामीहरूलाई सुरुदेखि नै अहिलेसम्म छँदै थियो। भनेपछि आज चाहिँ हाम्रो किरण मोक्तान सरको चाहिँ एकदम चर्चा परिचर्चा सम्पूर्ण गाउँलेका मुखमुखमा पनि किरण सरलाई चाहिँ भले हिजोसम्म केराबारी गाउँपालिकाका चाहिँ वार्डका गाउँका मान्छेहरूलाई थाहा थिएन भने आज उहाँको नाम चाहिँ सबैले कण्ठ पारिसक्नु भएको छ। जो हिजो खोलामा पनि एउटा त्यस्तै खालको केस हुँदाखेरि लगभग 400-500 जनाको चाहिँ एउटा टिमले चाहिँ उहाँलाई त्यहाँ खोलामा घेर्दाखेरि उहाँले चाहिँ जबरजस्ती आफ्नो टोलीहरू बोलाएर चाहिँ त्यहाँ घेरा पारेर चाहिँ ती फटाहरूलाई चाहिँ हातकडी लाएर चाहिँ एउटा सशस्त्रको भेनमा हालेर चाहिँ उहाँले चाहिँ एउटा कारागारसम्म उसलाई चाहिँ पठाइसक्नु भएको थियो भने यस्ता निडर मान्छे उहाँले चाहिँ धेरै एउटा प्रशंसा योग्य कामहरू चाहिँ पहिले खनारमा पनि गर्नुभएको थियो, विराटनगरमा हुँदा नि गर्नुभएको थियो, दुबीमा पनि गर्नुभएको छ। यो कुरा हामीहरूलाई त एकदम नजिकबाट थाहा छ, किन मैले त उहाँलाई नजिकबाट पहिलेबाटै पनि चिन्थेँ। उहाँ जस्तो मान्छे आउनुभयो पक्कै यो केराबारीको केसले चाहिँ एउटा चाहिँ राम्रो एउटा ऊ पाउँछ भन्ने सोचिरहेको थिएँ, नभन्दै जस्तो सोचेको त्यही नै भइदियो। यो फटालाई चाहिँ किरण लिम्बू भन्ने, कमल लिम्बू भन्नेलाई चाहिँ हिजोको दिनमै अब भेटिसकेको छ होइन। अब यो हाम्रो किरण सरको नेतृत्व टोलीले चाहिँ एकदम यसलाई चाहिँ भेटेर चाहिँ सम्पूर्ण कुराहरू बताउन, त्यो लोकेसनसम्म र कसरी लगिस् के गरिस् भन्ने बारेमा चाहिँ सम्पूर्ण उसले चाहिँ बकिसकेका कुराहरू छन्।
तपाईँ त्यो चाहनुहुन्छ। जस्तै अहिले किरण मोक्तान सर नयाँ सही आउनु भएको छ यहाँनिर होइन, योभन्दा अगाडि बाबुराम भट्टराई 26 वर्षीय बाबुराम भट्टराईको हत्या हुँदा चाहिँ अर्कै सही हुनुहुन्थ्यो र बिचमा यो केस हुँदा हुँदै चलिरहँदा चलिरहँदै अरू नै सरुवा उहाँ अर्कै ठाउँ सरुवा भएर जानुभयो र किरण मोक्तान सर आउनुभएको केही समयमै यो घटना अर्थात् यति बेला हत्यारा उहाँले पक्राउ गर्नुभएको छ र सार्वजनिक पनि गरिसक्नु भएको छ।
हो,
र तपाईँलाई के विश्वास थियो कि थिएन कुनै पनि केस चाहिँ अरू कसैले लिड गरिरहेछ भने बिचबाट ह्यान्डल गर्दा हत्याराहरू चाहिँ पक्राउ पर्छ अर्थात् सार्वजनिक गर्न सक्छ जस्तो लाग्थ्यो कि थिएन तपाईँलाई?
होइन यस्तो छ। अब यो चाहिँ कस्तो हुन्छ भने दुईटा पाटो र दुईटा बाटो हुन्छ यो कुरामा। किनभनेदेखि एउटा चाहिँ अब त्यो पहिलेको उसले चाहिँ गर्न नसकेको खण्डमा चाहिँ अब ऊ साइड लागेर अर्कोलाई ल्याउनु भनेको चाहिँ अझै यसलाई ओझेलमा पार्नु जस्तो देखिन्छ, एउटा हामी पीडितको एउटा सामाजिक व्यक्तित्वको हिसाबले एउटा सरासरी भन्नुपर्दा। तर उहाँ जस्तो एउटा निडर एउटा नेपाली आमाको बहादुर छोरो एउटा चाहिँ सबुत धरतीपुत्र भएको कारणले गर्दाखेरि उहाँले चाहिँ झुक्नु पनि भएन, एक कदम यो अनुसन्धानमा चाहिँ चुक्नु पनि भएन। अरहत खटेर चाहिँ सरले र सरलाई हाम्रो टिमले पनि चाहिँ एउटा साथ सहयोग सपोर्ट र सर यस्ता व्यक्तिलाई चाहिँ समाजमा निकाल्नुपर्छ, देखाउनुपर्छ, चिनाउनुपर्छ, यस्ता फटा मतियारलाई चाहिँ हदैसम्मको सजाय होस्। तपाईँहरूलाई चाहिँ हामीहरूले धेरै ठुलो उपहार त दिन सक्दैनौँ, तर फुलमाला खद्दाले सिङ्गो केराबारीवासी मात्रै नभएर हामी बेलबारी विराट चोकका वासीहरूले, खोर्सानीका वासीहरूले पनि आएर फुलमाला लाएर चाहिँ तपाईँलाई झापा मोरङ सुनसरीकै मेजर 5 भित्रका राम्रा राम्रा समाजका व्यक्ति आएर चाहिँ फुलमाला खद्दा लाएर चाहिँ सम्मान गर्नेछौँ। सर यो चाहिँ फटाको हो, सत्य तथ्य निकालिदिनु पर्छ सर, यो विनम्र हाम्रो आग्रह छ भनेर चाहिँ मैले उहाँलाई चाहिँ पहिले पनि आएर इलाका चौकीमा भनिसकेको थिएँ। हाम्रो टिमै आएको थियौँ त्यति बेला, तपाईँ हामी त छँदैछौँ होइन। म चाहिँ धेरै भाइरल हुनु पनि छैन, धेरैवटा उसमा पनि आउँदिनँ, एउटा सुरुमा आउँछु, एउटा बिचमा, एउटा लास्टमा आउँछु होइन। अब एउटा कमला बहिनीको पत्ता लगाउन सकिएको छैन, अब म होइन पत्ता लगाउने, तर हाम्रो किरण सर जस्तो मान्छेलाई चाहिँ त्यो ठाउँमा पनि लग्यो भनेदेखि चाहिँ यो केस पनि ओझेल पर्दैन, पक्कै पनि यो केसले पनि चाहिँ एउटा ताप राप पाउँछ र पीडितलाई एउटा चाहिँ सानो भए पनि एउटा मलमपट्टि लाउने काम चाहिँ हुन्छ। यो फटालाई पनि चाहिँ पत्ता लगाउनुपर्छ, जुन पथरीको घटना घटाइएको छ कमला आचार्य बहिनीमाथि होइन, त्यो केसको लागि पनि म दिनरात कुदिरहेको छु। खेम गौतमले निकाल्छु भन्थ्यो, खोइ त निकालेन भन्नुभयो। तर अब खेम गौतम त प्रहरी प्रशासन त होइन, एउटा सामाजिक व्यक्ति हो होइन, कसरी घट्यो यो घटना भनेर उहाँका आफ्ना आफन्तलाई सोध्न सकिन्छ, टिचरलाई सोध्न सकिन्छ, मिडियासँग सहकार्य गर्न सकिन्छ, प्रहरी प्रशासनसँग गर्न सकिन्छ, जोसँग गर्दा पनि जसले पनि अलिकति छल्देर ढाँट्देर बताइदिएको छ भने त्यो सत्य ठाउँमा त हामी पुग्न सक्दैनौँ। हामीहरू पुग्ने चाहिँ यसै गरेर नि हो जो आज यो पत्ता लाग्यो होइन। एउटा मलाई पनि एउटा चाहिँ यति राम्रो खुसी लागेको छ। पीडा त हामीहरूलाई छँदैछ, एउटा हाम्रो भाइ भतिजो केटोलाई चाहिँ एउटा गुमाउनु पर्यो, एउटा 21-22 वर्षको कलिलो केटोलाई गुमाउनु पर्दा र यिनकी जो श्रीमती छिन् 20-21 वर्षकी मात्रै छिन्, जो चाहिँ 1-1.5 वर्षदेखि यो घरमा बसिरहेकी छिन्। अब यिनको पनि भविष्यसँगको कुरा छ भनेपछि यस्ता मतियारलाई चाहिँ हदैभन्दा हदैसम्मको चाहिँ नेपाल सरकारले सजाय दिनुपर्छ। सिङ्गो 3 करोड नेपाली जनताले पनि चाहिँ आवाज बुलन्द गरेर चाहिँ नेपालमा फाँसीको सजाय ल्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यस्ता खालका घटनाहरू घटि नै रहन्छ भन्नुहुन्छ तपाईँ?
होइन, जबसम्म फाँसीको सजाय हुँदैन, जबसम्म मृत्युदण्ड हुँदैन, जबसम्म चाहिँ त्यसलाई चाहिँ यी अन the spot सारा जनताले पब्लिकले देख्ने गरेर एउटा पब्लिक प्लेसमा, एउटा रोडमा, हाइवेमा, एउटा चाहिँ पुलमा जबसम्म यसलाई चाहिँ एउटा तार पोलमा झुन्ड्याएर मृत्युदण्ड दिँदैन तबसम्म यस्ता खालका घटना चाहिँ रोकिने छैनन्। अब तपाईँको Dubai, Qatar, Saudi, Oman, Bahrain, Iraq, Israel मा चाहिँ मलेसियामै पनि यो खालको चाहिँ तपाईँको मृत्युदण्ड दिएको छ। त्यसले गर्दा त्यहाँ तपाईँको चाहिँ वर्षमा 365 दिनमा एउटा सिङ्गो देशमा एउटा घटना घट्दैन। हेर्नुहोस् त,
भनेपछि विदेशमा जस्तो सजाय
सबैभन्दा जनताको सेफ साइड भनेकै नै तपाईँको कानुन स्ट्रङ हुनुपर्छ। यहाँ त झोले सरकार छ, कहिले चाहिँ 6 महिना बस्न पाउँदैन, कोही सरकार 3 महिना बस्न पाउँदैनन्, कोही तपाईँको 15 दिन बस्न पाउँदैन, फेरिएका फेरिएकै गर्छन्। यहाँ हाम्रो 1 नम्बर प्रदेशमा हेरौँ न, अस्तिसम्म शेरधन राई थिए, त्यहाँबाट चाहिँ तपाईँको भीम आचार्य आउनुभयो। भीम आचार्यको 1.5 महिना 2 महिनाको कार्यकाल नभइकन अहिले फेरि अर्को मन्त्री आइसक्नु भएको छ। भनेपछि यस्तो भएपछि हामी जनताले कोबाट चाहिँ राबता पाउने, कोबाट चाहिँ हामीहरूले न्याय निशा पाउने त? भनेपछि यो सिङ्गो हामी नेपाली जनताले चाहिँ तपाईँको एउटा आवाज बुलन्द गरेर एउटा राम्रो लिडरसिप गर्ने एउटा राम्रो मान्छेलाई नै भोलिको दिनमा पनि आउँदै गरेको चुनावमा पनि हाम्रालाई होइन राम्रालाई चाहिँ हेर्नुपर्छ भन्न चाहन्छु होइन। यहीँको मेयरको पनि धेरैवटा टिका टिप्पणी भएको कुरा तपाईँ हामीहरूलाई नजिकबाट थाहा छ होइन। भनेपछि यो के हो त भन्दाखेरि मेयरको पनि चरम लापरवाही हो नि त। मेयर जस्तोलाई पनि यहाँ हात हालेका छन् नि, छैन? किनभने मेयर राइट हुनुहुन्थ्यो भने मेयरलाई कसैले पनि हात हाल्दैन नि त, होइन र? ठुल्ठुला घोटाला काट्नमा चाहिँ यहाँका मेयरहरू पनि मुछिएका छन्। त्यसले गर्दाखेरि राम्रो मान्छेले लिडरसिप गरोस् भोलिको दिनमा, चाहे बेलबारीमा होस्, चाहे कानेपहरी गाउँपालिकामा होस्, चाहे सुन्दर हरिजामा, चाहे लेटाङमा होस्, चाहे केराबारी गाउँपालिकामा होस् भन्न चाहन्छु म।
आफ्नै साथीलाई बाबुराम भट्टराईलाई कमल लिम्बूले तडपाई तडपाई मारेको छ दर्शकवृन्द। र यति बेला हामी घटनास्थलमा आएका छौँ र 28 दिनपछि प्रहरीले हत्यारा सार्वजनिक गरे तापनि यो घटनामा अरू पनि संलग्न छ भन्दै पीडित पक्षका आवाज छ। आफ्नो माइती गुमाउनुको पीडा अनि बुढेसकालको सहारा गुमाउनुको पीडा र आफ्नो श्रीमतीले आफ्नो श्रीमान गुमाउनुको पीडा यहाँ त्यसै पनि छँदैछ। र आखिर बाबुराम भट्टराईलाई किन मारे, के कारण र आफ्नै साथी एक्लै मात्रै संलग्न थिए या अरू कोही पनि, यो विषयमा तपाईँहरू हामीलाई अन्तिमसम्म हेरिरहनु होला। र मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई त्यस्तो भन्न मन लागेका केही कुरा छ भने कृपया हाम्रो दर्शकहरूको लागि अन्तिममा राखिदिनुहोस् न।
होइन, अब यस्तो छ, अब यी हाम्रा भट्टराई भाइ चाहिँ तपाईँको चाहिँ एउटा जाँड रक्सी चुरोट खैनी पनि नखाने एउटा सर्वसाधारण एउटा सिधा गरिब फ्यामिलीबाट चाहिँ हुर्केका भाइ हुन्, एकदम इमान्दारी थिए होइन। जो भाइ चाहिँ एउटा बसमा चाहिँ खलासी कन्ट्र्याक्टरको काम गर्दै आएका एकदम इमान्दारी मान्छे थिए। जुन घरमा चाहिँ बिहान कमाएर ल्यायो भने बेलुका खानुपर्ने अवस्था छ। यो घर पनि तपाईँहरूले एउटा फोटो भिडियोमा देखाइदिन सक्नुहुन्छ होइन। अब यी भाइले चाहिँ तपाईँको एउटा घरमा आएर हामीहरूले हेर्दा पनि बिचरा एउटा गाई पालेको रहेछन्, आफैले पैसा यसो कमाएर जम्मा गरेर बुढी आमालाई राखेका छन्, बाउ बितेको 2 वर्ष भएछ होइन। अब अर्को कुरो, अब यहाँ घरको आर्थिक स्थिति हेर्दा पनि एकदम नाजुक कमजोर छ। भाइले चाहिँ कन्टिन्यू बसमा काम गरिरहेको मान्छे, अब कसले कुन फटाले कुन मतियारले चाहिँ एउटा चाहिँ सिधा मान्छेलाई पनि जे गर्न पनि सक्छु भन्ने हिसाबले र घटना घटाउँदाखेरि ठुलो घटना घटाएको व्यक्तिलाई मात्रै चाहिँ घटना घटाउँछन् भन्ने छैन। अहिले त झन् सिधा र झन् सोझो साधोलाई नै चाहिँ एउटा हेप्ने पेल्ने र मार्ने प्रविधि भइरहेको छ होइन। एउटा सिधा सादा छोरी चेलीबेटीलाई नै चाहिँ एउटा ब्ल्याकमेलिङ गरेर ललाई फकाइ गरेर चाहिँ होटल गेस्ट हाउसमा वनमा जङ्गलमा लाने होइन, केही एउटा आश्वासन दिने, केही सपिङहरू गरिदिने, गिफ्टहरू दिने, अनि ऊमाथि चाहिँ एउटा शारीरिक शोषणहरू गर्ने, यस्तै कारणले गर्दाखेरि चाहिँ धेरै हत्या हिंसा बलात्कारहरू चाहिँ भइरहेको हाम्रो नेपाली समाजमा चाहिँ देखिरहेका छौँ। त्यसले गर्दाखेरि यी भाइ एकदम राम्रा मान्छे हुन्। म चाहिँ यहाँ अहिले 6 घन्टादेखि केराबारी एरियामै बसिरहेको छु होइन, सबै कुरा बुझिरहेको छु। यस्तो राम्रो मान्छेलाई यसरी मार्नु भनेको यिनले त बिहे गरेको 1-1.5 वर्ष भयो होइन। कसै अब यस्तो मान्छेलाई पनि यसरी घटना घटाउनु भनेको चाहिँ एउटा चरम एउटा ऊ नै हो होइन। यस्ता मान्छेलाई चाहिँ चरम यातना दिदिकन चाहिँ एउटा जेल सजाय, मृत्युदण्ड जे दिन सकिन्छ त्यो चाहिँ सबै नेपाली नागरिकहरूको बुलन्द आवाजलाई हेरेर सुनेर यो कमेन्टहरू हेरेर त्यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय होस् भन्न चाहन्छु, ताकि भोलिका दिनमा अरूका छोरी चेलीबेटी र छोरा श्रीमानहरू चाहिँ मामा भाइ भान्जा बुवा हजुरबाहरूको चाहिँ फेरि यस्ता घटना यस्ता काली लाग्दा घटनाहरू चाहिँ नघटोस् भन्न चाहन्छु।